अहिले घरि हाम्रो क्षेत्रमा सानो सानो नानीहरूको अपहरण सामान्य घटना भइसकेको छ। समाजले पनि यी घटनाहरूलाई साह्रै गम्भीरतापूर्वक नलिएको मैले चाहिँ बुझिरहेको छु। मात्र सामाजिक सञ्जालको मञ्चमा ठूला ठूला कुरा गरेर संवेदनशील बनेर सामाजिक जिम्मेवारी वहन गरेको जस्तो लेख्नु अनि वास्तवमै जमिनी रूपमा त्यो जिम्मेवारीलाई वहन गर्नु भिन्दा भिन्दै कुराहरू हो। हेर्नुहोस्, हामी सबैको घरमा बालका नानीहरू छ, कोही स्कुल पढ्दैछ, कोही कहाँ पढ्दैछ, कोही कहाँ जाँदैछ। यो जुन चाहिँ तस्करी सुरु भएको छ पहाडमा, यो काहीँ न काहीँ हाम्रो सामाजिक जिम्मेवारी जुन चाहिँ बोध छ, त्यो हामीले जिम्मेवारी बोध नगर्दाको परिणाम हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा हामीले सामाजिक जिम्मेवारी बोध कहिले गर्ने? किनभने मेरो दृष्टिकोणले अब हाम्रो समाजमा कुनै ठूलो क्रान्ति घट्दैन जबसम्म एउटा सामाजिक क्रान्ति घट्दैन। अनि यो सामाजिक क्रान्ति ल्याउने एउटा महत्त्वपूर्ण समय हो। समाजले सामाजिक परिवर्तन खोज्दैछ। हाम्रो सामाजिक चेतना जुन स्तरसम्म गिरेर गएको छ, त्यहाँबाट माथि उठेर समग्रतामा सबै समाजलाई समेटेर हाम्रो सामाजिक सुरक्षाको निम्ति हामीले के गर्नुपर्छ कि भन्ने समय आएको जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा हामी गोर्खा सेवा सेनाको पक्षबाट ती तमाम आमा बाबुहरू, अब जसलाई मतलबै छैन त्यो त मतलब छैनै छैन, जसको घरमा नानी नै छैन उनीहरूलाई लिन नै दिनु भइरहेको होला, कति संवेदनशील व्यक्तिहरूलाई लागेको पनि होला मनमा, तर धेरै जसोलाई त खासै लागेको जस्तो लाग्दैन। नत्र भने यतिका घटनाहरू आउँदा त यहाँ त समाजमा आगो बल्नु पर्ने हो, क्रान्तिको चेतना जल्नु पर्ने हो, तर त्यस्तो भइरहेको बुझेकै छैनौँ हामीले। त्यस कारणले गर्दा जति पनि सामाजिक जिम्मेवारी बोध भएका, सामाजिक उत्तरदायित्व बोध भएका हाम्रा युवा पिँढीहरू हुनुहुन्छ अनि बाबुआमाहरू हुनुहुन्छ, यहाँहरूलाई खालि पुलिस प्रशासनको मात्रै भर नपरेर अब हामीले पनि सामाजिक स्तरमा केही न केही पदक्षेप लिनुपर्छ भन्ने हामीले चाहिँ हाम्रो पक्षबाट बुझेको छौँ। अब यी गतिछाडाहरू जसले चाहिँ सामाजिक कुतत्वहरू जसले चाहिँ आँटै गरेर हाम्रो सामाजिक ढाँचालाई हेपेर हाम्रो सामाजिक चेतनालाई चुनौती दिएर हाम्रो सामाजिक एकतालाई अखण्डतालाई चुनौती दिएर पहाड़मा पसेर अथवा हाम्रो क्षेत्रमा पसेर दिनदहाडे नानीहरू अपहरण गर्ने प्रयास गरिरहेको छ अथवा सफल पनि भएको छ, यिनीहरूको खुट्टा भाँच्ने समय हो, यिनीहरूको आँखा फुटाउने समय, यिनीहरूको टाउको फुटाउने समय हो। त्यस कारणले गर्दा म तमाम युवाहरूलाई हाम्रो यो अभियानमा अब हामीले सुरु गरिसकेको, चाहे तपाईँहरूले हाम्रो तरिका गलत भन्नुहोस्, जेसुकै भन्नुहोस्, जब आइपर्छ कुनै पनि स्तरसम्म जान सक्नुपर्छ हामी। अब यिनीहरूको हात खुट्टा भाँच्ने समय हो। यिनीहरूले हेपेको हामीलाई, हामी ज्यादा दुर्बल भयौँ, हामी सस्तो भयौँ, अब सस्तो नबनौँ, हामी अलिअलि छुच्चा हुनैपर्छ। अब यो अपहरणकर्ताहरूको खुट्टा भाँच्ने समय हो। त्यस कारणले गर्दा म तमाम युवाहरूलाई आह्वान गर्न चाहन्छु, मसँग जोडिएका युवाहरू साथसाथै अहिलेसम्म सम्पर्कमा नभएका युवाहरूलाई पनि आह्वान गर्न चाहन्छु। अब हामीले हाम्रो सामाजिक सुरक्षाको निम्ति, हाम्रो आउने भविष्यको नानीहरूको सुरक्षाको निम्ति होइन, अब धेरै राजनीतिक संगठन सङ्घ संगठनहरूले त भविष्यको निम्ति लडेको भन्छ, तर अब त्यो कसको भविष्यको निम्ति लडेको, आउने नानीहरूको, त्यो नानीहरू अहिले वर्तमानमै सुरक्षित छैन भनेपछि थाहा छैन कसको निम्ति लड्दैछ। अब हामी चाहिँ सामाजिक स्तरबाट उठ्नुपर्छ। सामाजिक स्तरबाट नउठी हुँदैन। यो अपहरणकर्ताहरूको हामीले जहाँ भेटे त्यहीँ खुट्टा भाँच्नुपर्छ, टाउको फुटाउनुपर्छ, आँखा फुटाइदिनुपर्छ यिनीहरूको। त्यो बाहेक कुनै उपाय छैन। अब हामी पनि अलिकति छुच्चाइ हुनुपर्छ, चाहे कुनै स्तरसम्म जानु परोस्, अब यिनीहरूलाई चाहिँ हामीले पाठ पढाउनै पर्ने भएको छ। सो यो काम गर्नको निम्ति हामीलाई सामाजिक चेतना जागृत भएका, उत्तरदायित्व बोध भएका व्यक्तिहरू, आमा बाबु, युवा सबैलाई हामी आह्वान गर्न चाहन्छौँ, जोड्नुहोस्, हामीसँग जोडिनुहोस्। अब हामी एकट्ठा भएर, एकत्र भएर यो असामाजिक जुन क्रियाकलाप हुँदैछ, जुन अमानवीय क्रियाकलाप हाम्रो क्षेत्रमा हुँदैछ, त्यसलाई रोक्नको निम्ति हामीले अब टाउकोमा कफन बाँध्नुपर्ने समय आएको छ। हो, टाउकोमा कफन बाँधेर हामीले नानीहरूको सुरक्षा गर्नुपर्ने समय आएको छ। हामी पुलिस प्रशासनलाई मात्र जिम्मेवार ठहराएर आफ्नो जिम्मेवारीदेखि भाग्न सक्दैनौँ। त्यस कारणले गर्दा सामाजिक स्तरबाट यो जुन चाहिँ समस्या खडा भएको छ हाम्रो समाजमा, जुन चाहिँ सङ्कट आइपरेको छ, त्योसँग जुझ्नको निम्ति हामी सामाजिक स्तरबाट नै अब एकत्र भएर अगाडि आउनुपर्ने स्थिति छ। म धेरै थोर भन्दिनँ, यति मात्रै भन्छु, जसले यो कुरामा समर्थन जनाउनुहुन्छ सिधै जोडिनुहोस् हामीसँग। समय आयो, पहिला सामाजिक क्रान्ति, त्यसपछि मात्र अन्य क्रान्ति। सामाजिक दृष्टिकोणमा हामी धेरै फ्यातुलो भएको प्रमाण हो यो। दिन दहाडे जुन चाहिँ तीनजना मात्रै मान्छे आएर हाम्रो क्षेत्रमा मजाले नानी अपहरणको कोसिस गर्छ, यो हामी फ्यातुलो भएर भएको। यिनीहरूले सोच्दै सोच्दै आउँछ यो ठाउँको मान्छे केही छैन, गोबरहरू यिनीहरू, कायर गोबर, यिनीहरू लत्थालिङ्गै भएको समाज हो, मजाले हाम्रो धन्दा चल्नु सक्छ यहाँ भनेर यिनीहरूले आँट गरेको। यिनीहरूको टाउको र आँखा फुटाउने, यिनीहरूको खुट्टा हात भाँच्ने समय आयो। अब जोडिनुहोस्। हिंसा कसैले भन्छ भने हिंसा नै सही, हाम्रो नानीहरूलाई लगेर के उनीहरूले चाट्दै राख्छ होला? हिंसा गर्दैन होला? हाम्रो नानीहरूलाई जिउँदो छोड्छ होला यिनीहरूले? जस्तालाई तस्तै। अब यिनीहरूको निम्ति हामी चट्टान भएर खडा हुनुपर्छ हाम्रो नानीहरूको सुरक्षाको निम्ति। आउनुहोस्, जोडिनुहोस् यो अभियानमा, सुरु गरिहाल्नुपर्छ। यो भोट होइन, यो राजनीति होइन, यो सामाजिक सुरक्षा अनि हाम्रो नानीहरूको सुरक्षाको सवाल छ यो। यसमा राजनीति आउँदैन, यसमा आउँछ हाम्रो नानीहरूको भविष्य, वर्तमान अनि हाम्रो जिम्मेवारी उनीहरूप्रतिको। यो कुराहरूलाई ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। आउनुहोस्, जोडिनुहोस्, अभियान चाँडै सुरु गर्नुपर्छ। यिनीहरूले हेप्दैछ, अब यिनीहरूको पनि हामीले हेर्नुपर्छ, यिनीहरूलाई पनि हामीले विचार्नुपर्छ के गर्नुपर्ने भनेर। जोडिनुहोस् यो अभियानमा, गोर्खा सेवा सेनाको यो अभियानमा जोडिनुहोस्। यो नितान्त अराजनीतिक अभियान हो। यो सामाजिक मैला कुचेला जुन चाहिँ थुप्रिँदैछ, पहाड़मा आउँदैछ, यसलाई सफा गर्ने समय आयो अब। धन्यवाद।